दाईलाई अलि गोलाले साथ नदिएको अवस्था छ, के गर्ने यति भएपछि रे। मोटु राम्रो नाच्यो है रे। बोइलर दाई। के हो यो बाहिर नगर न यो यहीले टोक्छ क्या यार, यहीले टोकेर क्या चिट चिट। बोइलर दाइ एउटा दाइ भुँडी खस। सेम पाकिस्तानी पी फर पकाओ प्रयाङ गर्ने जस्तो दाजु त।
के रे?
पी फर पकाओ प्रयाङ गर्ने दाजु त रे, पाकिस्तानीको प्रयाङ गर्ने दाजु। पेट हो कि हनुमानको गेट? पेट हो कि हनुमानको गेट हो? रमाइलो रे। म वा वा मात्रै भन्न आएको हजुर, अरू केही बोले। आहा, मोटो भए नाच्न गाह्रो हुँदो रहेछ रे। हेर्नु लुरी दाइको डान्स चाहिँ खतरा। कमेन्ट हेरेर कस्तो भयो होला एक्लै हानिदिन्छु हुरु हुरु चैट चैट।
अरू भन्दा नि मेरो बाबा ल्याइदिन्छु होला नि हजुर हजुर।
कुङफु पान्डा रे। कम्मरवाला स्टेप कडक रे एउटाले पनि। दाइ खाना अलि धेरै खानु पर्यो, हेर्नु त दुब्लो।
हड्डीदेखि।
मान्छे एकतिर पेट अर्कोतिर नाच्दैछ दाइ। हजुरको डान्स मोटे भए पनि यो दाजुको नाचो माकसम करोड। मोटो हुँदा त यस्तो राम्रो डान्स, पातलो हुने भए के हुन्थ्यो होला अघि रे। कति दुब्लो हुन्छन् ए भाइ।
भात अलिक कम खान।
एउटाले त जुम्ल्या छन् कि के हो।
ढुङ्गा बन्द भनेको।
पेट नसुहाउँदो रे एउटा। उहाँलाई लगभग दिनमा 20-25 वटा यस्तै गीतमा नचाएर एक महिनापछि त्यो बड्डाडामा त एउटा मान्छे होटल वाला मान्छे त अबदेखि यहाँ खाना खान नआयो भनिदिएको।
धेरै भात खाएर होला।
भुँडी त सानो बनाउनु पर्थ्यो हजुर। कहाँबाट आयो यो गोलमोल रे?
तपाईँले त मेरो बाबा लिएर चुपाइदिन्थ्यो।
हे भगवान।
कसका बाउ हुनु होला, मलाई त यो नाटो देखेर मेरै बाउ जस्तो लाग्यो।
हे भगवान।
असिमको बाउ।
एउटा दाइ नबस्नु होला है, उठ्न गाह्रो होला। सुँगुर मासु टन्नै खाएर नपठाएको। शिव खरेलको भाइ हो कि क्या?
को र शिव खरेल भने?
भगवान्, कति धेरै कमेन्ट हो फेरि, 400-500 एउटा कमेन्ट। अरू हेरौँ है।
राम्रोलाई मात्र रिप्लाई देखाउनु कि।
दाइ आन्द्रे भुँडी गुत गुतले लाई।
भात नआइछ भन्नु अगाडि खाँदै।
हे भगवान।
अरू भाइरल छ कि नै?
अरू पनि लाइक त आउँछ के? अनि यहाँ छ।
यो हजुर के गर्नु?